गुड मर्निङ साथीहरू, तपाईहरुलाई चाहिँ मेरो सधैँ चाहिँ छोटो ब्लगमा हार्दिक स्वागत छ। यहाँहरूलाई यहाँहरूको दिन सुखद, सुन्दर, सफल रहोस् भन्न चाहन्छु। हेर्नुहोस् है, आज चाहिँ यो निङ्ग्रोको सब्जी हामीले खाने तयारी गऱ्यौँ। यो चाहिँ प्रकृतिले दिएको एउटा अमूल्य उपहार जस्तो लाग्छ है मलाई। सागसब्जीमा एकदम मलाई मनपर्छ होइन। जङ्गलको यो चाहिँ आफै उम्रिने भएको हुनाले म चाहिँ यसलाई जडीबुटी जस्तो पनि लाग्छ होइन, त्यसमा पनि लिनुपर्छ र यो एकदम स्वास्थ्यकर पनि हो। आज हाम्रो खानामा यो पनि हुनेछ। साथीहरू, अघिको त्यो निङ्ग्रो चाहिँ मैले केलाई कुलाई गरेर यो सानो कराईमा बसाइसकेको छु। लसुन यसमा चाहिँ खासै धेरै केही पनि पर्दैन, यसमा चाहिँ लसुन, यसको चाहिँ मसला नै लसुन हो होइन। लसुन सट्ट पड्काएँ 3-4 पोटी, अनि त्यहाँबाट तेलमा, अनि त्यहाँबाट चाहिँ निङ्ग्रो हाल्यो, त्यहाँबाट नुन हाल्यो। यहाँ अब सानो खालको टमाटर पनि भएको हुनाले अलिक अँध्यारो अँध्यारो देख्छु। यो टमाटर चाहिँ म हाल्दैछु। यो टमाटर सानो खालको टमाटर दुईवटी, यो सानो खालको टमाटर पनि म यहाँ एड गर्दैछु, मतलब लगाउँदैछु। अनि हेर्नुहोस्, अब यो यति नै हो, एकदम साधारण पकाइ, साधारण, एकदम मिठो पनि, अर्ग्यानिक पनि। साथीहरू, फाइनल्ली हेर्नुहोस् है, निग्रो चाहिँ पाकेर तयार भइसकेको छ। यो पकाउनु पनि अति सजिलो छ, थोरै समय लाग्ने होइन। र अब यो हाम्रो अर्ग्यानिक नेपाली भाषामा चाहिँ यो निगुरे हो। अरू ठाउँ त अब निगुरे त भन्दा चिन्दैनन् होला, तर हाम्रो नेपाली शुद्ध नेपाली भाषामा चाहिँ निग्रो हो है। हामीले नेपाली भाषालाई नै हामी नेपाली भएर निग्रो भन्दछौँ। हाम्रो निग्रो अब चाहिँ तयार भयो, खानका लागि पाकेर तयार भइसकेको छ हाम्रो निग्रो। खानासँग भातसँग मिठो हुन्छ है त। साथीहरू, तपाईँहरू पनि यसरी नै मिठो बनाएर खानुहोस्। अहिलेको सिजनको मिठो तरकारी साग निगुरे। धन्यवाद। लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू, माया दिनुहोला है त।